आकाशबाट बर्सिएको पानीले रगतको दाग पखाल्न सक्दैन। २०५८ जेठ १९ को त्यो भयानक रात अनि २०८३ जेठ २६ को यो वर्षा, इतिहासले नियतिसँग कस्तो खेल खेलिरहेको छ। गृहमन्त्री सुदन गुरुङको चुनौतीले नारायणहिटीको बन्द कोठाभित्रको सत्यलाई फेरि एकपटक बिउजाएको छ। के साँच्चै दरबार हत्याकाण्डको त्यो अन्तिम सत्य बाहिर आउँदैछ? यो संजोग होइन, केही इतिहासको सुरुवात यस्तैबाट भयो जुन हो दरबार हत्याकाण्ड हो। आज हामी त्यो रात जुन नेपालले बिर्सिन सकेन। २०५८ जेठ १९ गते राति नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्रको सम्पूर्ण वंश विनाश हुने गरी गोलीकाण्ड भयो। एक परिवार एउटै रात सबै सकियो। सरकारी भाष्यले भने युवराज दिपेन्द्रले आफ्नै परिवारको हत्या गरेर आत्महत्या गरे, तर जनमानसले त्यो कुरा कहिल्यै पत्याएन। किन पत्याएनन्? किनभने एउटै मृतकको पोस्टमार्टम भएन, सबैलाई त्यत्तिकै जलायो। दिपेन्द्रले आफै गोली हाने कि कसैले हान्यो, त्यो सत्य कहिल्यै विश्वसनीय रूपमा सार्वजनिक भएन। र त्यसपछि भयो एउटा यस्तो काम जसले सारा नेपालको मनमा शङ्काको गाँठो पारेर बस्यो। ज्ञानेन्द्र राजा बनेपछि उनले दरबार हत्याकाण्डसँग जोडिएको त्रिभुवन सदन नै भत्काउन लगाए। जनमानसले बुझे प्रमाण नष्ट गरिँदैछ। सोच्नुहोस्, आफ्नै दाजु मरेको ठाउँ किन भत्काउनु पर्यो? के लुकाउनु थियो त्यहाँ? यो हत्याकाण्ड भएको २०-२५ वर्ष बितिसक्दा पनि कसले हत्या गर्यो भन्ने टुङ्गो छैन। प्रश्नहरू मेटिएनन्, बरु अनुमानहरू थपिँदै गए। गृहमन्त्री सुदन गुरुङ र त्यो अचम्मको मौसमको तालमेल कि नयाँ इतिहासको सुरुवात हो यो? जेनजी आन्दोलनबाट उदाएका सुदन गुरुङलाई गृहमन्त्री बनाउने निर्णय भयो। उनी रवि र बालेनको एकताको सूत्रधार मानिन्छन्। उनीमाथि लागेको आरोपबारे छानबिन समितिले क्लिन चिट दिएपछि मन्त्री परिषदले उनलाई पूर्ण गृहमन्त्रीमा नियुक्त गर्यो। जेठ २६ गते साँझ सुदन गुरुङले शपथ लिए र बाहिर मुसलधारे वर्षा, ठ्याक्कै उस्तै जस्तो २०५८ जेठ १९ को त्यो कालो रातमा थियो। नेपालीहरूको मनमा एउटा काप चल्यो। सामाजिक सञ्जालमा एउटै प्रश्न भाइरल भयो, के यो संयोग मात्र हो वा इतिहासले आफैलाई दोहोर्याउँदैछ? शपथ लिएको केही घण्टामा नै सुदन गुरुङ सिंहदरबार पुगे, पदभार ग्रहण गरे र त्यसपछि पदभार ग्रहण गरे सँगै गृहमन्त्री सुदन गुरुङले २०५८ सालको दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने निर्णयमा हस्ताक्षर गरे। एउटा हस्ताक्षर, एउटा कलम र २५ वर्षदेखि बन्द रहेको इतिहासको तालचा खोल्ने संकेत। उनले केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई थप बलियो बनाउने र लामो समयदेखि छानबिनमा रहेका सबै फाइलहरू टुङ्गोमा पुर्याउने विश्वास पनि व्यक्त गरे। उनले स्पष्ट भने, हरेक फाइल खोलिनेछन्। यो वाक्य सुन्दा कतिको मुटु एकछिन धड्किन बन्द भयो होला, कतिको निन्द्रा उड्यो होला। हो, सबैलाई थाहा छ जुन सत्य बाहिर आउँदा सबै डराउँछन्, तर त्यो सत्य दबाउन कसले खोजेको होला? दरबार हत्याकाण्डमा दिपेन्द्रलाई मुख्य दोषी देखाइयो, तर सार्वजनिक प्रमाणले दिपेन्द्र हत्यारा भएको ठहर हुँदैन। समितिको प्रतिवेदनले अहिलेसम्म पनि न्याय पाउन सकेन। अहिले पनि यो घटनालाई षड्यन्त्र प्रतिफल मान्नेहरू प्रशस्त छन्। त्यसो भए सत्य के हो? यदि साँच्चीकै अनुसन्धान भयो भने कसको नाम आउला? कुन देशको हात थियो एउटा पुरै राजवंश मेटाउनमा? कुनै शक्तिशाली मान्छेहरू डराउँदैछन् आज यो निर्णयपछि। यी प्रश्नको जवाब कहीँ न कहीँ छन्, कुनै फाइलमा, कुनै गवाहको मनमा, कुनै लुकाइएको कागजमा, र अब ती फाइलहरू खुल्ने भएका छन्। तर नेपालको इतिहासले हामीलाई एउटा कुरा सिकाएको छ, यस्ता निर्णयहरू पहिला पनि भएका छन् र बिर्सिएका छन्। के यो पटक फरक हुनेछ? सुदन गुरुङ एउटा युवा हुन्, एउटा आन्दोलनकारी हुन्, एउटा मान्छे जसले आफ्नै जमानाको सडकबाट लडेर यहाँसम्म आइपुगेका छन्। तर के उनले त्यो गर्न सक्छन् जुन २५ वर्षमा कसैले गर्न सकेन, गर्न चाहेनन्? वा झन डरलाग्दो प्रश्न, के उनी माथि पनि त्यस्तै दबाव आउनेछन् जस्तो अरूमाथि आयो? के यो फाइल फेरि बन्द हुनेछ कुनै अदृश्य हातले? २०५८ मा पानी पर्दा एउटा राजवंश सिद्धियो। २०८३ मा पानी पर्दा एउटा युवाले भन्यो, फाइल खोल्छु। के यो सत्य हो वा इतिहासले न्यायको ढोका ढकढकाउँदैछ? तपाईलाई के लाग्छ, के यो पटक सत्य बाहिर आउला? कमेन्टमा लेख्नुहोस्, आफ्नो साथीलाई सेयर गर्नुहोस्, किनभने यो प्रश्न एक दुई जनाको होइन, यो हरेक नेपालीको प्रश्न हो। सब्सक्राइब र बेल आइकन नबिर्सिनुहोला। जब ती फाइलहरू खुल्नेछन् हामी यहाँ हुनेछौँ। जय नेपाल।